सो हेलो एभ्रिवान, आज चाहिँ हामी फिनोल भन्ने च्याप्टर पढ्न गइरहेको छौँ ल। सो यो भनेको चाहिँ हामी A2 लेभलको अर्ग्यानिक केमिस्ट्री कन्टिन्यू गरिरहेको छौँ। सो तिमीहरूको सिलेबसमा फिनोल दिएको छ। उसले भनेको छ फिनोल भनेको चाहिँ कस्तो हुन्छ अरे, क्रिस्टलाइन सोलिड हुन्छ अरे, जुन चाहिँ 43 डिग्री सेल्सियसमा मेल्ट गर्छ भनिरहेछ। अब यो फिनोल चाहिँ भेरियस प्रोडक्टहरू बनाउनको लागि युज हुन्छ। फिनोलको स्ट्रक्चर तिम्रो यस्तो हुन्छ, बेन्जिनमा यति एउटा एचलाई ओएचले रिप्लेस गरेको छ भने त्यसलाई फिनोल भनेर भनिन्छ। The melting point of phenol is relatively high for an aryl compound of its molecular mass. यो फिनोलको के अरे, यो फिनोलको मेल्टिङ पोइन्ट चाहिँ यसका मोलिकुलर मासका अरू एराइल कम्पाउन्डभन्दा धेरै छन्, किनकि यसले चाहिँ हाइड्रोजन बोन्ड फर्म गर्न सक्छ क्या। सो न फिनोलमा हाइड्रोजन बोन्डिङ कतिखेर फर्म गर्छ भने यति हाइड्रोजनले एफओएनसँग बोन्ड बनाउँछ भने क्या, हाइड्रोजनले यति फ्लोरिनसँग बोन्ड बनाउँछ, अक्सिजनसँग बोन्ड बनाउँछ या नाइट्रोजनसँग बोन्ड बनाउने, यति तिनवटा खण्डमा चाहिँ यहाँनिर हाइड्रोजन बोन्डिङको फर्म हुन्छ। सो हाइड्रोजन बोन्डिङको कारणले गर्दाखेरि यसको मेल्टिङ पोइन्ट चाहिँ जेनरली हाई हुन्छ। However the large non polar benzene ring make the phenol only slightly soluble in water. अब यहाँ हेर न, यो ओएच त हाइड्रोजन बोन्ड फर्म गर्यो, तर यत्रो बल्की ग्रुप त यहाँ छ नि, यो बल्की ग्रुपको कारणले गर्दाखेरि चाहिँ फिनोलमा सोलुबिलिटी कम हुन्छ भनौँ। We can prepare the phenol by reacting the phenyl amine with the nitric acid using the ice to keep the temperature below 10 degree Celsius. The reaction give the benzene diazonium. When you warm the benzene diazonium, we get the phenol. अब यसले के भनौँ भन्दाखेरि यो चाहिँ तिमीहरूले अहिले पढेको छैन, यो एकछिनमा एमाइन्स भन्ने च्याप्टरमा पढ्छौ। जब तिमीहरूले नि होइन, जब तिमीहरूले फिनोल बनाउनको लागि यो एमाइनलाई चाहिँ यदि तिमीहरूले NaNO2 र एक्सेस HCl react गर्छौ नि, यो NaNO2 र HClबाट बन्ने भनेको HNO2 हो। यो नाइट्रस एसिड चाहिँ तिमीहरूको लगत्तै बनाइन्छ क्या, यो बनाएर राखिँदैन। यो नाइट्रस एसिड भनेको तिमीहरूको यो पोइजनिङ हुनसक्छ, यसको यो स्टेबल हुँदैन। सो त्यही भएर जतिखेर रियाक्ट गर्ने हो त्यतिखेर मात्रै बनाइन्छ यो चाहिँ, त्यतिखेर तिमीहरूको बेन्जिन डायजोनियम क्लोराइड बनाइन्छ। यो बेन्जिन डायजोनियम क्लोराइड चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो क्या, किनकि यसबाट वाइड भेराइटी अफ अरू कुराहरू हामीहरूले बनाउन सकिन्छ, अरू धेरै कुराहरू बनाउन सकिन्छ। र बेन्जिन डायजोनियम क्लोराइडलाई जब पानी हालेर वार्म गरिन्छ, then we get the phenol. So method of preparation of phenol पनि हामीले गरियो। The benzene diazonium form unstable, यो बेन्जिन डायजोनियम चाहिँ अनस्टेबल हुन्छ र यो रियाक्ट गरेर N2 यसरी लिभिङ ग्रुप हुन्छ क्या, यो N2 उडेर जान्छ, Cl HCl बनाउँछ वाटरसँग, अनि वाटरको OH, सपोज वाटर H2मा बसेको हुन्छ भने Cl2 आफू उडेर जान्छ, ए के अरे N2 आफू उडेर जान्छ, यो Cl एचसँग बोन्ड बनाउँछ र OH गरेर जोडिन्छ। अब एसिडिटी अफ फिनोल भनेको यो चाहिँ तिमीहरूको च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट कुरा हो क्या। एसिडिटी अफ फिनोल भनेर भन्दाखेरि सबैभन्दा अब हामी इम्पोर्टेन्ट कुरा, फिनोल चाहिँ एकदम विक एसिड हुन्छ, losing the H plus ion to form hydroxyl group. अब फिनोलले एउटा H plus loose गर्यो भने यो फिनोक्साइड आयन बन्छ क्या, फिनोक्साइड आयनको रूप यस्तो भयो होइन। अब यो फिनोक्साइड आयन, अब यसको इक्विलिब्रियम चाहिँ एकदम लेफ्ट ह्यान्ड साइडतिर रहेको हुन्छ क्या, यता देब्रे हाततिरै रहेको हुन्छ, किनकि यो विक एसिड हो नि त। विक एसिड हो भने एकदम कम डिसोसिएसन भएको हुन्छ क्या। The strength of acid can be compare by looking the pKa value. हामीले इक्विलिब्रियम च्याप्टरमा पढ्नुपर्छ, जसको केए भ्यालु धेरै छ त्यो धेरै एसिडिक हुन्छ, जसको पिकेए भ्यालु धेरै छ त्यो कम एसिडिक हुन्छ। सो यहाँ इथेनलको पिकेए भ्यालु सबैभन्दा धेरै छ भने चाहिँ सबैभन्दा विक एसिड यो इथेनल हुने भयो, त्यस पछाडि वाटर र फिनोल सबैभन्दा धेरै हुने भयो। Phenol is the stronger acid than water and ethanol, ethanol is the less acidic than phenol and water. अब यसको एक्सप्लेनेसन दिनु पऱ्यो किन यस्तो भयो त भनेर भन्दाखेरि सुन, यदि फिनोलले यदि H plus loose गर्छ भने, यदि फिनोलले H plus loose गर्छ भने यो फेनोक्साइड आयन भयो कि भएन? यो फेनोक्साइड आयनमा भएको कुनै पनि कम्पाउन्डको यदि माथि चार्ज लागेको छ भने त्यो अनस्टेबल हुन्छ। यो फिनोक्साइडमाथि, यो फिनोक्साइडको नेगेटिभ चार्ज चाहिँ तिम्रो यो डिलोकलाइज सिस्टममा पास गर्छ क्या। Phenoxide ion with a negative spread over the whole ion, यो डिलोकलाइज सिस्टममा पास गर्छ र यो नेगेटिभ चार्ज हराउँछ। सो नेगेटिभ चार्ज हराएपछि यो फेनोक्साइड आयन स्टेबल भयो। यो स्टेबल भएपछि नि यो यति स्टेबल छ भने एच प्लससँग रियाक्ट गरेर ब्याकवर्ड रियाक्सन जाँदैन क्या, हेन्स यो एच प्लस चाहिँ रियाक्सन नै पाउँछ। So it is acidic. के भनेको बुझिएन नि भनेर भनौँ भने acidic by using the conjugate base. यहाँ हेर न, यो फिनोलले यो रूप गर्छ भने यसलाई कन्जुगेट भनियो होइन। The phenoxide ion has the negative charge spread over the whole ion of a lone pair and oxygen overlap with the delocalized pi system benzene, बेन्जिनको delocalise पाई सिस्टमसँग जान्छ र यो स्टेबल हुन्छ। यो स्टेबल भएपछि फर्दर रियाक्ट गर्दैन। तर यही केसमा यो इथानोललाई हेर्ने भने सुन, इथानोलको स्ट्रक्चर CH3CH2OH हो। यदि यसले एउटा हाइड्रोजन लुज गर्छ भने CH3CH2O-। अब यसको कन्जुगेट यो कन्जुगेट एसिड, यो एसिडको कन्जुगेट बेस पनि, यो कन्जुगेट बेस हेरेर त यहाँनिर अलरेडी नेगेटिभ चार्ज छ। मैले भर्खरै भने कुनै पनि कम्पाउन्डमा नेगेटिभ चार्ज छ भने त्यो एकदम अनस्टेबल हुन्छ। अब यसमा अलरेडी नेगेटिभ चार्ज छ अनि तिम्रो पोजिटिभ इन्डक्टिभ इफेक्टले गर्दाखेरि अर्को नेगेटिभ क्या यहाँनिर पोजिटिभ इन्डक्टिभ इफेक्ट आइरहेछ। तिमीलाई इन्डक्टिभ इफेक्ट भनेको थाहा छ कि थाहा छैन? यो अर्ग्यानिकको बेसिक कन्सेप्ट हो, यसमा पढ्नुपर्छ। जस्तै कि यहाँ नेगेटिभ चार्ज अलरेडी प्रेजेन्ट छ, यो नेगेटिभ चार्जलाई हटाउनु पर्ने यहाँ त उल्टै नेगेटिभ चार्जलाई सपोर्ट गर्यो क्या, त्यही भएर यो सिस्टम एकदम अनस्टेबल हुन्छ। अनि यहाँ नेगेटिभ चार्ज भएको कारणले गर्दा यो एच प्लससँग रियाक्ट गरेर फर्दर ब्याकवर्ड रियाक्सन जान्छ क्या। अब यो ब्याकवर्ड रियाक्सन जान्छ, हेन्स it is, अब ब्याकवर्ड रियाक्सन गरेपछि एच प्लसै बाँकी रहेन भने अफकोर्स त लेस एसिडिक हुने भयो। अब यहाँ त्यही कुरा लेखेको छ, this delocalized system reduce the charge density. Phenoxide आयनमा भएको चार्ज डेन्सिटीलाई चाहिँ डिलोकलाइज सिस्टमले डिक्रिज गराउँछ होइन। Therefore H plus ion are not strongly attach to the phenoxide ion as they are hydroxide भनौँ। This phenoxide is less likely to reform. अब यो स्टेबल भयो भने अब यता ब्याकवर्ड जान सक्दैन क्या। तर के अरे हाम्रो यो अल्कोहलको केसमा ठ्याक्कै उल्टो हुन्छ। अनि त्यही भनेर ethanol is weak acid than water because the electron donating alkyl group attach to the oxygen in ethoxide ion. This has the effect of concentrate more negative ion on oxygen atom which is readily accept hydrogen. यो कुरा बुझ्यौ कि बुझेनौ? मैले यहाँ यही कुरा एक्सप्लेन गरेको छ। यहाँ के भनेको भन्दाखेरि नि यो अक्सिजनले नेगेटिभ चार्जलाई झन् सपोर्ट गरेको पोजिटिभ इन्डक्टिभ इफेक्टले गर्दा अब यो एकदम अनस्टेबल हो अनि एच प्लससँग रियाक्ट गरेर ब्याकवर्ड रियाक्सन दिन्छ भनेर भनिरहेको छ। Why the position of equilibrium is lie toward the left hand side. यो कुरा भयो। सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा यही छ है यहाँनिर, ठिक छ। यो कुरा मजाले बुझ्ने, ठिक छ, सबै यही कुरा हो। अब रियाक्सन अफ फिनोल, अब फिनोलको रियाक्सन चाहिँ कसरी कसरी हुन्छ भन्दाखेरि you can divide the reaction of phenol into those involving the hydroxide substitution भएर हुन्छ। Although breaking the OH bond, सुरुमा हेरौँ। Although the phenol is only slightly soluble in water, it dissolve well in alkaline solution. As you have just learn, phenol is the weak acid. Phenol यदि विक एसिड हो भने फिनोलले चाहिँ नि तिमीहरूको फिनोलले यो सपोज म यहाँ एउटा बक्सा बनाइदिन्छु, तिमीहरूको यो फिनोलले चाहिँ एनए सोडियमसँग रियाक्ट गर्छ, बेससँग रियाक्ट गर्छ, तर Na2CO3सँग रियाक्ट गर्दैन, फ्रिज दिँदैन, फ्रिजिङ रियाक्सन दिँदैन क्या यो दुइटासँग रियाक्सन। सो कार्बोक्सिलिक एसिड र फिनोललाई कसरी थाहा पाउने भन्छ, यो Na2CO3बाट पनि थाहा पाउन सकिन्छ है। सो यहाँ रियाक्ट गराएको छ, एनएसँग एनएओएचसँग रियाक्ट गराउने यस्तो हुन्छ, एनएसँग रियाक्ट गराउने यस्तो हुन्छ भनेर। Substitution in benzene ring, compare with the benzene, phenol react the more readily with the electrophile. अब यो लाइन इम्पोर्टेन्ट छ, किन यसले यसो भन्यो त compare the benzene phenol is more readily react with electrophile. किन फिनोल चाहिँ इलेक्ट्रोफाइलसँग मोर रेडिली रियाक्ट हुन्छ भनेको फिनोल, यो फिनोल भनेको एक्टिभेटिङ ग्रुप हो कि होइन, एक्टिभेटिङ ग्रुपको कन्सेप्ट बुझेको छैन भने मेरो पुरानो लेक्चर हेर। एक्टिभेटिङ यदि यो ग्रुप हो भने यसले अर्थो र पारा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी एकदम हाई बनाइदिन्छ क्या। जस्तो कि यहाँ अनि अब इलेक्ट्रोफाइल छ अरे, इलेक्ट्रोफाइलले त तिमीहरूको जहाँनिर इलेक्ट्रोन धेर छ त्यहीँ एट्याक गर्ने हो नि त। अब यो इलेक्ट्रोनले देख्छ ओहो अर्थो र पारा पोजिसनमा त एकदम धेरै इलेक्ट्रोन छ भनेर देख्छ, अनि इलेक्ट्रोफाइल चाहिँ गएर त्यो अर्थो र पारा पोजिसनमा गएर एट्याक गर्छ। हेन्स it is, अब यहाँ हेर न, यही कन्डिसनमा बेन्जिन छ, यहाँ हेर, यहाँ बेन्जिन छ, बेन्जिनमा त इलेक्ट्रोन सबै सिस्टममा बराबर घुमिरहेको छ, कुनै ठाउँमा कटिपट्टि छैन। यो इलेक्ट्रोफाइलले अनि बेन्जिनमा यस्तो छ, ओएचमा यस्तो छ भने त ओएचमा गएर एट्याक गर्छ नि त। त्यही भएर compare with the benzene phenol react more readily with the electrophile. The overlap of one lone pair of oxygen OH group with the pi bonding system increase the electron density benzene. यो फिनोलमा भएको यो नेगेटिभ चार्ज चाहिँ यहाँनिर इलेक्ट्रोन यो सिस्टममा दिन्छ र सिस्टममा इलेक्ट्रोन बढ्छ। यो कसरी भयो भन्दाखेरि मैले यहाँ सिकाएको छु, मेरो पुरानो लेक्चरहरूमा हेर्नु। यहाँनिर ओएच यसलाई दिन्छ, यहाँ आउँछ, यहाँ नेगेटिभ चार्ज हुन्छ, यहाँ नेगेटिभ चार्ज हुन्छ, यहाँ नेगेटिभ चार्ज हुन्छ ल। त्यही भनिरहेछ, this make the phenol benzene ring more open to attack the electron deficient species. यो कुरा भइगयो। अब phenol undergo the similar reaction to benzene but phenol does so under the mild condition. Benzene जस्तै जान्छ तर यो माइल्ड कन्डिसन हुन्छ। सुन न, यहाँनिर हामीले यो के भनौँ भने यहाँनिर बेन्जिनमा ब्रोमिनेसन गराउनु पर्ने छ भने के के कुराहरू लाग्छ तिमीहरूलाई थाहा छ? AlCl3 लाग्छ। सुरुमा इलेक्ट्रोफाइल जेनेरेट गर्नु पऱ्यो अनि बिआर हाल्नु पऱ्यो। तर यही कुरा चाहिँ मैले फिनोलमा ब्रोमिनेसन गराउनुपर्छ भने अब इलेक्ट्रोफाइल चाहिँदैन क्या, मलाई ब्रोमिन एक्वेस मात्रै भयो हुन्छ। किन यस्तो भयो भन्दाखेरि यो फिनोल चाहिँ एकदम एक्टिभेटिङ ग्रुप हो क्या, यसले यो अर्थो र पारा पोजिसनमा एक्टिभेट गराइदिन्छ र एक्सेस ब्रोमिन हालेको छ भने त तिमीहरूको यस्तो कुराहरू बन्छ क्या। यो डाइल्युट HNO3 भनौँ, अब एक्सेस हालेको छ भने सबैतिर जोडिने भयो क्या। सपोज यो फिनोल तिमीहरूको भयो भने बिआर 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 यसरी आएर जोडिन्छ। सो यति कुरा जान्नु पऱ्यो। अब यहाँ हेर, this activate the benzene ring, फिनोलले benzene रिङलाई activate गर्छ in nitration of phenol with the benzene. अब यहाँ हेर न, यही कुरा हो, अघि ब्रोमिन हालेको थियो। अब फिनोलमा हामीले बेन्जिनमा NO2 group जोड्नु पऱ्यो भने के चाहिएको थियो नानी बाबुहरू? नाइट्रेसन गर्नु पर्थ्यो, कङ्क HNO3, कङ्क HNO3 र कङ्क H2SO4 हालिएको थियो। कङ्क H2SO4 electrophile generate गर्न हेल्प गराएको थियो। तर त्यही कुरा फिनोलमा गर्नु पऱ्यो भने अब हामीलाई H2SO4 कङ्क H2SO4को निडेड भएन क्या। फिनोल डाइरेक्ट HNO3सँग रियाक्ट गरेर अर्थो र पारा पोजिसन दिन्छ र यो पारा प्रोडक्ट भनेको चाहिँ मेरो मेजर प्रोडक्ट हुन्छ। यहाँ हेर न, यहाँ NO2 र OH सँगै सँगै भने यहाँ स्टेरिक हिन्ड्रेन्सहरू एकदम धेरै हुन्छ क्या। सो यति कुरा हो। If you use the concentration nitric acid we get the 2,4,6 trinitrophenol form. अब यहाँ हेर न, यहाँनिर डाइल्युट HNO3 use गरेको थियो र एउटा पोजिसनमा मात्रै पायो भने अब कन्सन्ट्रेसन नाइट्रिक एसिड युज गर्छौँ भने तिनैवटा पोजिसन जहाँ जहाँ नेगेटिभ अर्थो र पारा पोजिसनमा हाई भएको थियो त्यो सबै पोजिसनमा हुन्छ। ल, फिनोलिक कम्पाउन्ड भनेर भनौँ। The one naphthol is the compound closely related to the phenol. The electron donating OH group in naphthalene activate the benzene ring. यो OH ले बेन्जिन रिङलाई एक्टिभेट बनाउँछ, अर्थो र पारा पोजिसनमा इलेक्ट्रोन हाई हुन्छ। This make the ring open to electrophile directing to 2 र 4 पोजिसन। हेर त गन त नानी बाबुहरू, यो फिनोल 1 हो भने यो 2, यो 3 र 4 पोजिसनमा इलेक्ट्रोफाइल। अब इलेक्ट्रोफाइल यो 2 र 4 पोजिसनमा गएर एट्याक हुनसक्छ क्या। सो यति हो। ल, हाम्रो फिनोल यति नै छ हैन। यहाँनिर यो तिमीहरू यो टपिकबाट एउटा कुरा के नबिर्सिने भयो भने यहाँनिर यहाँ यति substitution group in a benzene ring that direct the incoming electrophile to 4 position. Activating group भनेको NH2OH RCl हो। डिएक्टिभेटिङ ग्रुप भनेको डबल बोन्ड। मैले भनेको छु सिङ्गल बोन्डहरू भएका एक्टिभेटिङ ग्रुप हुन्छ, डबल बोन्ड जस्तै कि N double bond O2 हुन्छ नि त NO2 को structure, C double bond R हुन्छ, C double bond OH हुन्छ, C double bond OH हुन्छ। यसरी डबल बोन्ड भएका डिएक्टिभेटिङ ग्रुप भनेर भन, यसरी सिङ्गल बोन्ड भएका एक्टिभेटिङ ग्रुप भनेर भन्दा हुन्छ। सो हाम्रो फिनोल यहीँ सकियो। अब हामी अर्को च्याप्टर पनि स्टार्ट गरिदिइहालौँ न त। सो कार्बोक्सिलिक एसिड पनि स्टार्ट गरिहालौँ ल, सकिहाल्छ। ल, कार्बोक्सिलिक एसिड भनेको मेरो नानी बाबुहरूले थाहा छ कि थाहा छैन? RC double bond OH लागेका ग्रुपलाई कार्बोक्सिलिक एसिड भनिन्छ। यसको नेमिङहरू तिमीहरूले गर्नु पऱ्यो भने सुरुमा भनेको कार्बन नम्बर काउन्ट गर्ने, टर्मिनल, यो टर्मिनल फङ्सनल ग्रुप हो। कार्बोक्सिलिक एसिड, अल्डिहाइड, यिनीहरू टर्मिनल फङ्सनल ग्रुप हो क्या, ग्रुपको इन्डमा मात्रै लागेको हुन्छ। सो यिनीहरूको नेमिङ गर्दाखेरि जहिले 1 2 गरेर गर्ने। अब दुईवटा कार्बन छ भने इथ, सिङ्गल बोन्ड छ भने एन, अनि तिम्रो कार्बोक्सिलिक एसिड छ भने इथेनोइक एसिड भनेर भनियो यसलाई। सो अब यसरी नै प्रोपानोइक एसिड, ब्युटानोइक एसिड ब्रान्चिङ आउँदै जान्छ। अनि अब यस्तोहरूलाई चाहिँ कसरी नेमिङ गर्छु, जस्तै कि CH3 C Cl Cl C double bond OH छ भने यस्तो नेमिङ मेरो बाबु नानीहरूले 1 गर्छन्, 2 गर्छन्, 3 गर्छन्। ल यहाँ हेर न, 1 2 3 लेख्यौ नि तिमीहरूले, 3 छ भने के हुन्छ यसको प्रोप हुने भयो। ल एकछिन यो प्रोप पनि नलेख। सो सुरुमा सब्सटिट्युट हेर क्या, मेन प्राइमेरी फङ्सनल ग्रुप त कार्बोक्सिलिक एसिड यो भयो नि। अब यहाँनिर सब्सटिट्युट हेर त सिएल सिएल लागेको छ कि छैन, त्यो Cl2 होइन है, यो पोजिसन दिएको नाम दिएको कार्बन नम्बर 1 2 गरेर गएको, फेरि Cl2 भनेर नबुझ्नु। ओके, यहाँ हेर 2 2 पोजिसनमा दुईवटा लागेको छ कि छैन, 2 2 डाई क्लोरो अब प्रोप एन ओइक एसिड भनेर यसरी नेमिङ गर्ने। ल ठिक छ। एसिडिटी अफ कार्बोक्सिलिक एसिड। अब कार्बोक्सिलिक एसिडको एसिडिटी हेरौँ न हामीहरू के छ। Carboxylic acid display the typical reaction of all the acid due to the presence of excess hydrogen in their reaction. For example, they react with the base to form a salt and water. यदि एउटा एसिड हो भने एसिड चाहिँ बेससँग रियाक्ट गर्दा जहिले पनि साल्ट र वाटर दिन्छ। Their salt are called carboxylates. तिनीहरूको साल्टलाई चाहिँ कार्बोक्साइलेट भनिन्छ। The carboxylate salt form by reaction of ethanoic acid र सोडियम इथानोएटसँग फर्म गरेर, ठिक छ। इथानोइक एसिड यदि पास गरिन्छ भने इथानोएट आयन र H plus form हुन्छ। The position of equilibrium lies over the left. किन लेफ्टमै लाई गर यो इक्वेसन? यो इक्वेसन चाहिँ लेफ्टमै लाई गर्छ अरे, किनकि विक एसिड हो नि त यो, पार्सियल्ली या अलिअलि पिआरटिआई पार्सियल्ली मात्रै डिसोसिएटेड हुन्छ क्या। So remember that smaller the K value weaker the acid क्या।
केएको भ्यालु जति धेरै हुन्छ त्यति स्ट्रङ एसिड हुन्छ, पिकेएको भ्यालु जति कम हुन्छ त्यति के हुन्छ, स्ट्रङ एसिड हुन्छ। यो कुराहरू नबिर्सिने कहिले पनि। Carboxylic acid are the strong acid than alcohol. Carboxylic acid चाहिँ अल्कोहलभन्दा स्ट्रङ भयो, यो केले एक्सप्लेन गर्छ भनेर यहाँ दिएको छ क्या। सुन, अल्कोहलमा आरओएच, यहाँनिर अल्कोहलमा त तिम्रो अल्कोहलले एउटा हाइड्रोजन लुज गर्दाखेरि तिम्रो यहाँ इलेक्ट्रोन डोनेटिङ ग्रुप भयो भने चाहिँ यो झन् अनस्टेबल बनाएको यसको क्याटायनलाई। तर यहीँनिर कार्बोक्सिलिक हेर्छन् एसिडलाई हेर्छौ भने मेरो नानी बाबुहरूले आरसी डबल बोन्ड ओएचलाई यदि हेर्छौ भने RC double bond O minus हुन्छ कि हुँदैन? अब यो नेगेटिभ चार्ज चाहिँ तिमीहरूको कन्जुगेटेड सिस्टममा जान्छ क्या। यो नेगेटिभ चार्ज यहाँ जान्छ, यो यहाँ जान्छ, अनि यो एउटा कन्जुगेटेड सिस्टममा यो नेगेटिभ चार्ज चाहिँ नि तिम्रो यसरी कन्जुगेटेड सिस्टममा बसेको हुन्छ क्या। अनि यो नेगेटिभ चार्ज एकै ठाउँमा बस्दैन, यो कन्जुगेटेड सिस्टममा बस्छ, हेन्स यो कुरा चाहिँ स्टेबल भइदिन्छ। यसरी एउटा भनेर एक्सप्लेन गर्न सकियो। हेर न, the negative charge is spread over the whole CO minus group length. यो नेगेटिभ यो चाहिँ कन्जुगेटेड सिस्टममा बसेको छ। यो नेगेटिभ चार्ज यो अक्सिजनमा नभइकन यो होल यो सबैमा कन्जुगेटेड सिस्टममा बसिरहेको हुन्छ। त्यसरी भन्न मिल्यो। अर्को तरिकाले कसरी एक्सप्लेन गर्न मिल्यो भने नि होइन, यहाँ हेर न, the electron, यो इलेक्ट्रोन अन सिओ बोन्ड, यो सिओ बोन्डमा भएको इलेक्ट्रोन are drawn, यो सिओ बोन्डमा भएको इलेक्ट्रोनलाई यसले ड्रन गरिरहेको छ क्या। यो यहाँ हेर, यहाँ एउटा अक्सिजन छ नि, यसले आफूतिर इलेक्ट्रोन तान्छ क्या। सो यो इलेक्ट्रोन आफूतिर तान्यो भने यो बोन्ड विक हुन्छ अनि यो मजाले एच निक्लिन सकिन्छ क्या। जस्तै कि यो कार्बन पोजिटिभ भयो, यो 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 ओएचमा एकछिन यो एच भने यो सिओ भनेको इलेक्ट्रोन नेगेटिभ ग्रुप छ क्या, यसले इलेक्ट्रोन तान्छ अनि यो इलेक्ट्रोन पनि उता जान्छ अनि यो एच बोन्ड विक भइदिन्छ क्या। बोन्ड लेन्थ र बोन्ड स्ट्रेन्थको कन्सेप्टहरू जान्नुपर्छ। As you already have seen section, phenol is the stronger acid than ethanol, however the phenol is weaker acid than ethanoic acid. अब यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट कुरा आयो, तिमीहरूको अर्ग्यानिक कम्पाउन्डमा सबैभन्दा स्ट्रङ भनेको कार्बोक्सिलिक एसिडै हुन्छ क्या। अब कार्बोक्सिलिक एसिडको पनि अब मिथेनोइक एसिड विभिन्न एसिडहरू हुन्छन् स्ट्रङ्गेस्ट होइन, त्यो चिन्नुपर्छ। तर यो अल्कोहल र फिनोलभन्दा चाहिँ इथानोल र फिनोलभन्दा चाहिँ कार्बोक्सिलिक एसिडहरू एकदम धेरै स्ट्रङ हुन्छन् ल। फिनोल र इथानोलभन्दा चाहिँ कार्बोक्सिलिक एसिड स्ट्रङ हुन्छ। Carboxylic acid are the stronger acid than phenol and the phenol are stronger acid than alcohol. So सबैभन्दा विक एसिड अल्कोहल हुने भयो, त्यस पछाडि फिनोल र कार्बोक्सिलिक एसिड हुने भयो। यो एउटा थाहा पाउनु पऱ्यो। We find that the electron withdrawing group bonded to carbon next CO group make the acid strong. There are two reason, दुईवटा रिजन छ अरे। The electron withdrawing group further weakening the OH bond. त्यो इलेक्ट्रोन विथड्रइङ ग्रुप, यहाँ जुन इलेक्ट्रोन विथड्रइङ ग्रुप छ नि त्यसले चाहिँ यो OH बोन्डलाई विकेन गराउँछ क्या। यहाँ लेखिरहेछ the electron withdrawing further weaken the OH bond in a dissociation acid. अब the electron withdrawing group extend the delocalization of negative CO minus group, so group of carboxylate and further increase the stability of CO minus group and make it less likely to bond with H minus ion. यो के भयो भने नि यहाँ C double bond O minus चाहिँ यो O minus चाहिँ नि होइन यहाँनिर जान्छ, यो यहाँ जान्छ क्या। यो स्ट्रक्चर कस्तो हुन्छ त्यस्तो भने O minus यहाँ हुने भयो, यसमा डबल बोन्ड आउने भयो। सो यो स्ट्रक्चर एकअर्कामा चेन्जेस भइरहेको छ क्या। सो यो नेगेटिभ आयन चाहिँ एकतिर मात्रै रहँदैन, यो के अरे यो कन्जुगेट सिस्टममा बसिरहेको हुन्छ क्या, स्टेबलाइज हुन्छ क्या। यो नेगेटिभ चार्ज चाहिँ कार्बोक्सिलेट आयन चाहिँ, यो कार्बोक्सिलेट आयन चाहिँ स्टेबिलिटी इन्क्रिज गर्छ क्या। अनि यो नेगेटिभ चार्ज एभाइलेबल छैन भने त यहाँ निकालेको पोजिटिभसँग बाइन्ड गरेर फेरि ब्याकवर्ड रियाक्सन त जाँदैन नि त, त्यही भएर। अब ethanoic acid and its 3 chloro substituent are given. एउटा इथानोइक एसिड दिएको छ, क्लोरो इथानोइक डाइ दिएको छ। नानी बाबुहरू के को भ्यालु जति धेरै भयो that is more acidic भनेर हामीले भर्खरै पढ्यो भने यहाँमध्ये यसो हेर न के को भ्यालु हेरेर सबैभन्दा स्ट्रङ एसिड त मैले यसलाई देखेँ, यसलाई यसलाई यसलाई, यो यस्तो किन भयो? यो क्लोरिन आएर जोडिएपछि किन एसिडिटी इन्क्रिज भयो? यो सबैभन्दा इम्पोर्टेन्ट कुराहरू छ ल। जस्तै कि यो कार्बोक्सिलिक एसिडमा सुरुमा एउटा इथेनोइक एसिड थियो अरे। सो इथेनोइक एसिडको डिस्प्ले फर्मुला कस्तो हुन्छ? CH H H C double bond OH. So यो एउटा इथेनोइक एसिड भयो अरे। सो इथेनोइक एसिड र हाम्रो यो एसिडलाई यसो हेर्दाखेरि हामी के कुराहरू देख्छौँ? सुन यहाँ हेर, यसले यो इथेनोइक एसिडले आफ्नो एसिड लुज गर्दाखेरि यसको अक्जालेट यस्तो हुन्छ कि हुँदैन? H plus. यसले लुज गर्दाखेरि CCl3 C double bond O minus हुन्छ। सो यो म एउटा राम्रो पेजमा लगेर गराइदिन्छु पख ल।
पेज एड गर्नु पऱ्यो यसमा। सो यहाँनिर हेरौँ न हामीहरू फेरि कहाँ पुगिहाल्यो नि, पख पख वेट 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 है एकैछिन ल, हामीहरू अलिकति मिस भयो। सो कार्बोक्सिलिक एसिड यहाँ छ। यो कुरा होइन, यो यसले लस गर्दाखेरि CH3COO- भएको थियो, यसमा CCl3 C double bond O- भएको थियो कि थिएन? यति त भएको थियो नि होइन, C double bond O minus। अब यहाँ हेर न, यहाँनिर यो सिस्टममा नेगेटिभ चार्ज त कन्जुगेटेड सिस्टममा छ, ठिक छ, तर यहाँ त यो पोजिटिभ चार्ज त उसले उल्टै इलेक्ट्रोन त सपोर्ट गरिरहेछ नि त, यो प्लस इन्डक्टिभ इफेक्टको कारणले गर्दाखेरि। भनेपछि नेगेटिभ चार्ज ठिक छ, इलेक्ट्रोन सिस्टममा घुमिरह, तर यो कुनै पनि कम्पाउन्डको टाउकोमा पोजिटिभ र नेगेटिभ चार्ज छ भने त्यो अनस्टेबल हुन्छ भनिरहेछ। अनि यसले नेगेटिभ चार्ज बनिरह भनेर सपोर्ट उल्टै गरिरहेको छ भने चाहिँ यो अनस्टेबल हुने भयो कि भएन? यसको कार्बोक्सिलेट आयन, कार्बोक्सिलिक एसिडको यो अनस्टेबल हुने भयो। यो अनस्टेबल हुन्छ भने त्यहाँ भएको एच प्लससँग रियाक्ट गरेर यसले ब्याकवर्ड रियाक्सन दिन्छ क्या। तर यसलाई हेर्ने हो भने त हामीले यसलाई हेर्ने हो भने यो नेगेटिभ चार्जमा भएको इलेक्ट्रोन त नि यी क्लोरिनहरूले उल्टै खोसिरहेका छन् क्या। हेर न, यो कार्बन र क्लोरिनमा क्लोरिन मोर इलेक्ट्रोनेगेटिभ छ, यसले इलेक्ट्रोनहरू सबै ड्र गरिरहेको छ क्या by negative inductive effect. Negative inductive इफेक्टको कारणले गर्दाखेरि सो यो एउटा स्टेबल कार्बोक्सिलेट भयो क्या। सो स्टेबल छ भने यसले एच प्लससँग रियाक्ट गरेर ब्याकवर्ड दिँदैन, सो एसिडिटी इन्क्रिज हुँदै जान्छ। सो यहाँ तिमीहरूको दिएको छ कति मजाले, यहाँ हेर बुकमा, यहाँ हेर, यहाँ CH3ले त इलेक्ट्रोन उल्टै सपोर्ट गर्यो यसमा, त्यही भएर यो अलिक कम एसिड भयो। यहाँ एउटा क्लोरिनले तानो, यहाँ दुईवटा क्लोरिनले तानो, यहाँ तिनवटा क्लोरिनले तानो, hence this is most stable. The H plus is lose more easily and the CO minus ion form is less attractive toward the H plus. यहाँ हेर न, त्यो स्टेबल भएको कारणले गर्दाखेरि त्यो CHCl3CO- चाहिँ लेस एट्र्याक्टिभ हुन्छ क्या एच प्लससँग, हेन्स ब्याकवर्ड जाँदैन reaction. The ethanoic acid is the weak acid is the methyl group is electron donating. The strength of OH bond in acid COH group यो भएको it donate the negative charge. त्यही कुराहरू मैले भनेको कुराहरू यहाँ लेखेको छ, यो सर एकचोटि पढ्ने, ठिक छ। Trichloro the strong electronegativity Cl atom छ जसले चाहिँ विथड्र गर्छ इलेक्ट्रोन, त्यसलाई नेगेटिभ इन्डक्टिभ इफेक्ट भनिन्छ, त्यसले चाहिँ OH बोन्डलाई विकेन गर्छ होइन, अनि एनायनको स्टेबिलिटी मोर इफिएन्ट गराउँछ, फर्दर स्प्लिट आउट, अनि less attractive to H plus हुन्छ। यो कुराहरू सर र पढ्ने, त्यही मैले भनेको कुराहरू छ। So oxidation of two carboxylic acid, दुईवटा कार्बोक्सिलिक एसिड हाम्रो नि होइन, हामीले के भनेर पढेको छ यसमा भनेर भन्दाखेरि यदि अल्कोहललाई अक्सिडाइज गर्छु भने अल्डिहाइडमा जान्छ, सो अल्डिहाइडलाई अक्सिडाइज गर्छु भने कार्बोक्सिलिक एसिडमा जान्छ। यो 1 डिग्री अल्कोहललाई अक्सिडाइज गरेको छ भने अल्डिहाइडमा जान्छ, अल्डिहाइडलाई गरेको छ भने कार्बोक्सिलिकमा जान्छ। 2 डिग्री अल्कोहललाई अक्सिडाइज गर्छ भने किटोनमा जान्छ, किटोन फर्दर अक्सिडाइज हुँदैन भनेको छ नि त। यो कार्बोक्सिलिक एसिड त फर्दर अक्सिडेसन हुँदैन भनेर हामीले पढेको छ नि होइन, तर यसमा दुईवटा यस्ता कार्बोक्सिलिक एसिड छन् जुन चाहिँ फर्दर अक्सिडेसनमा जान्छन् क्या। सो एउटा हो मिथेनोइक एसिड होइन, र अर्को हो एउटा मिथेनोइक एसिड जान्छ र अर्को जान्छ हाम्रो इथेनडाइक एसिड, इथेनडाइक एसिड जान्छ। सो इथेनडाइक एसिड अर्को जान्छ। र यो कसरी अक्सिडेसनमा जान्छ भनेर भन्दाखेरि चाहिँ होइन, प्राइमेरी अल्कोहल यहाँ हेर न, हामीले त्यो च्याप्टरमा पढेको छौँ कि primary alcohol can be oxidize by heating the acidified potassium dichromate, अनि aldehyde further oxidize to produce the carboxylic acid हामीले भनेकै छ। Carboxylic this involve the oxidizing agent breaking the methanoic molecule to form carbo. अब यहाँ हेर न, यो दुईवटा मात्रै तिमीहरूले whole carboxylic acid whole organic यो यसमा दुईवटा मात्रै यस्ता कार्बोक्सिलिक एसिड छन् जुन चाहिँ फर्दर अक्सिडाइज हुन्छ भनेर पढ्नुपर्छ। एउटा यो फर्मिक एसिड या मिथेनोइक एसिड भन्छ, अर्को इथेनडाइक एसिड हुन्छ। यिनीहरू अक्सिडाइज भएर हुने भनेको CO2 र H2O नै हो। यो पनि CO2 र H2O हो। यो फर्मिक एसिड चाहिँ तिम्रो के अरे यो टोलेन्स एजेन्ट र फेलिङ्स एजेन्ट, माइल्ड अक्सिडाइजिङ एजेन्टले पनि अक्सिडाइज हुन्छ क्या, माइल्ड अक्सिडाइजिङ एजेन्टले पनि अक्सिडाइज हुन्छ। तर यो तिम्रो इथेनडाइक एसिडलाई अक्सिडाइज गर्न छ भने KMnO4 र K2Cr2O7 नै युज गर्नुपर्छ। यदि यो टोलेन्स रिएजेन्ट अक्सिडाइज भएको छ भनेर कसरी थाहा पाउने भनेर भन्दाखेरि सिल्भर मिरर PPT form हुन्छ, सिल्भर मिरर PPT form हुन्छ। यो KMnO4 K2Cr2O7 भने KMnO4 भने तिम्रो पिङ्क कलर डिसोसिएट भएर पिङ्क कलरदेखि कलर यसमा जान्छ, K2Cr2O7 हो भने तिम्रो ओरेन्ज कलर ग्रिनमा कन्भर्ट हुन्छ। यति कुरा थाहा पाउने, यहाँ सबै त्यही लेखिरहेको छ ल।
यहाँ सबै त्यही कुराहरू लेखिरहेको छ, एकचोटि हेर्ने। अनि यसलाई फेलिङ्स टेस्टले पनि पोजिटिभ गर्छ, फेलिङ सोलुसन हो भने चाहिँ रिड्युस ओएच माइनस गर्छ होइन। अनि फेलिङ सोलुसनमा हाम्रो के कुरा दिएको थियो भन त? फेलिङ सोलुसनमा रेड कपर अक्साइड चाहिँ प्रेसिपिटेटेड हुन्छ अनि हाम्रो टोलेन्समा चाहिँ सिल्भर आयन चाहिँ एजी प्लसमा हुन्छ, त्यति कुरा जान्नु पऱ्यो। अनि यसमा यो इथेनडाइक एसिडलाई चाहिँ हाम्रो KMnO4 potassium permanganate र K2Cr2O7ले कन्भर्ट गर्न मिल्छ। ल यति कुराहरू याद गर्ने ल। र हाम्रो यो कार्बोजाइलिक एसिड पनि सक्यो। अब एसाइल क्लोराइड भनेको चाहिँ के हो भनेर भन्दाखेरि नि सुन, कार्बोजाइलिक एसिडकै डेरिभेटिभ पनि क्या यो एसाइल क्लोराइड अमाइडहरू हामी जुन जुन अब पढ्न जाँदैछौँ नि, यो कार्बोजाइलिक एसिडको डेरिभेटिभ हो त। यो डेरिभेटिभ भनेको कस्तो भनेर भन्छु भने यो आरसी डबल बोन्ड ओएच भनेर कार्बोजाइलिक एसिड भनेर त हामीले पढेको छौँ नि। यो कार्बोजाइलिक एसिडमा भएको यो ओएचलाई हटाएर यदि सिएल ग्रुप हामीले जोड्छौँ भने त्यसलाई एसिड क्लोराइड भनेर भनिन्छ, एसाइल क्लोराइड या एसिड क्लोराइड भनेर भनिन्छ। अनि यो ओएचलाई हटाएर NH2 जोड्छौँ भने त्यसलाई नै हामी अमाइड भनेर भनिन्छ, त्यसलाई NH2 जोड्छौँ भने अमाइड भनिन्छ। अब यो ओएचको एचलाई रिमुभ गराएर, यो एचलाई रिमुभ गराएर यही कार्बोजाइलिक एसिडमा हामी अल्कोहल एड गराएर वाटर रिमुभ गर्छौँ भने त्यतिखेर स्टर बन्छ। सो यिनीहरू सबै भनेको चाहिँ कार्बोक्सिलिक एसिडका डेरिभेटिभ हुन् क्या, यसबाटै बनेका हुन् भनेर भनिन्छ। सो एसाइल क्लोराइडलाई चाहिँ कसरी प्रिपेयर गरिन्छ सकिन्छ भन्दाखेरि एसाइल क्लोराइडलाई तिन प्रकारले प्रिपेयर गर्न सकिन्छ। यहाँ हेर, एसाइल क्लोराइडलाई हामीले तिनवटा मेथड अफ प्रिपरेसनबाट प्रिपेयर गर्न सकिन्छ। एउटा PCl3बाट, एउटा PCl5बाट, एउटा SOCl2बाट। अब PCl5बाट प्रिपेयर गर्न छ भने आरसी डबल बोन्ड ओएचलाई यदि PCl5सँग हामीलाई रियाक्ट गराउनु छ भने त्यो रियाक्सन कसरी गराउने थाहा छ? थाहा छ कि थाहा छैन? यो PCl3 सँग छ भने आरसी डबल बोन्ड OCl लेख्ने, 3 छ भने नि H3PO3 form हुन्छ भनेर लेख्ने क्या, 3मा भएको र 3 नै। अब PCl5सँग छ भने आरसी डबल बोन्ड OCl अरू के के फर्म हुने भयो? अब यहाँ आरसी डबल बोन्ड OCl अनि POCl3 र अर्को के फर्म हुने भयो? HCl form हुन्छ होला। यो कसरी थाहा भने त यहाँ PCl3 लेख्ने, यहाँ Cl लेख्ने, यहाँ Cl लेख्ने। यहाँ कुरा के के फर्म भयो भन त? यहाँ HCl एउटा कुरा फर्म भयो, POCl3 एउटा कुरा फर्म भयो, यहाँनिर गएर यो त्यसरी थाहा पाउने ल। यहाँ हेर, एउटा तिमीहरूलाई मैले ट्रिक दिएको, जस्तै कि PCl5 भनेको यसरी लेख्न मिल्यो नि त, P अनि पाँचवटा Cl छ। यो OH निकालेर यो एउटा Cl यहाँ जोडिदिने, अनि यो ओसँग चाहिँ PCl3 जान्छ, यो एचसँग HCl जान्छ, तिनवटा प्रडक्ट बन्छ। यो SOCl3बाट चाहिँ RC double bond OCl र दुइटै SO2 र HCl बनाउने। अब यहाँ मध्ये which is the best method of preparation of acyl chloride भनेर सोध्यो भने चाहिँ तिम्रो यो एसाइल क्लोराइड, यो थायोनाइल क्लोराइडबाट बनेको, यो SOCl2बाट बनेको चाहिँ बेस्ट हुन्छ, किनकि यो दुइटै ग्यासियस प्रोडक्ट हुन् क्या, यिनीहरू उडेर जान्छ अनि यहाँनिर हाम्रो एसाइल क्लोराइड मात्रै बाँकी रहन्छ। Hence this is the best method for the preparation. अब यहाँ हेर, acyl chloride is the similar structure to carboxylic acid but hydroxide OH has been replaced by chlorine atom. मैले यो भनिसकेको छ। मेथड अफ प्रिपरेसन तिनवटा तरिकाले बनाउन सकिन्छ, मैले भनिहालेँ। रियाक्सन अफ एसाइल क्लोराइड, अब यो एसाइल क्लोराइडको रियाक्सन चाहिँ कसरी हुन्छ भन्दाखेरि नि यहाँ हेर न नानी बाबुहरू, जस्तै कि यो एउटा कार्बोजाइलिक एसिड हो, हो कि होइन? यहाँनिर एसाइल क्लोराइड हो, यहाँ हेर, यो कार्बोजाइलिक एसिड हो, यो एसाइल क्लोराइड हो भने होइन, एसाइल क्लोराइड हो भने यो दुईटा मध्ये कुन चाहिँ मोर रियाक्टिभ हुन्छ त्यति भन त। अब यहाँ लेखिरहेको छ क्या उसले, acyl chloride are the much more reactive than carboxylic acid. किन भन्दा acyl chloride is the similar structure to carboxylic acid with OH group replace by Cl हो किन? The COH function group become the COL, the structure formula of the acyl chloride can be written as यसरी भन्न सकिहाल्यो। यो बेन्जाइल क्लोराइड छ, यो बेन्जोइक एसिड छ। The acyl chloride are reactive compound. Acyl chloride चाहिँ किन रियाक्टिभ कम्पाउन्ड भन्दा carbonyl carbon has the electron withdrawing group. यो कार्बोनाइल कार्बनसँग चाहिँ इलेक्ट्रोन विथड्रइङ ग्रुप छ क्या, यहाँनिर इलेक्ट्रोन तानिदिने ग्रुप छ। अब यहाँ हेर, यो अक्सिजनले पनि यहाँ इलेक्ट्रोन तानिरहेछ, यसले पनि इलेक्ट्रोन तानिरहेछ भने यहाँ डेल प्लस अलिक धेर फर्म हुने भयो कि भएन भन त? यो दुइटै इलेक्ट्रोन, तर यहाँ त यसले मात्रै तानिरहेको छ नि त। अब यहाँ हेर, the carbonyl carbon has the electron withdrawing group by the Cl atom as well as oxygen atom atom as both are strongly electronegative. This give the carbon carbon a relatively large partial positive charge. यहाँनिर यो carbon carbon large partial positive charge दियो कि दिएन? And make it particularly open for the nucleophile. अब यो जति धेरै पार्सियल पोजिटिभ हुन्छ नि, त्यति मजाले न्युक्लियोफाइलले एट्याक गर्न सक्छ क्या, किनकि न्युक्लियोफाइल भनेको भ्याकेन्ट अर्बाइटलमा हेर्ने हो क्या। अनि nucleophile, remember that nucleophile can donate the lone pair. यो न्युक्लियोफाइलले चाहिँ आफ्नो लोन पेयर डोनेट गर्न सक्छ क्या। इलेक्ट्रोफाइलसँग चाहिँ आफूसँग इलेक्ट्रोन हुँदैन, त्यही भएर इलेक्ट्रोन रिचमा गएर जोइन हुन खोज्छ। सो इलेक्ट्रोफाइल र न्युक्लियोफाइलको डिफ्रेन्स भनेर मैले तिमीलाई भनेकै थिएँ। इलेक्ट्रोफाइल चाहिँ तिम्रो इलेक्ट्रोन रिचमा गएर एट्याक गर्न खोज्छ, न्युक्लियोफाइल भनेको इलेक्ट्रोन भ्याकेन्ट भएको ठाउँमा गएर एट्याक गर्न खोज्छ क्या। The acyl chloride are reactive liquid. When they react with the nucleophile, Cl bond break and white fume of HCl is produce. यहाँ हेर न, यो दुइटैले तानिरहेको छ इलेक्ट्रोन भनेपछि यो बोन्ड स्ट्रेच हुन्छ क्या, अनि यो सिएल बोन्ड टुट्नको लागि अलिक झन् मजाले टुट्छ क्या। यो ओएच बोन्डभन्दा, यो ओएच बोन्ड टुट्नलाई भन्दा सिएल बोन्ड टुट्न हुन्छ क्या, किनकि इलेक्ट्रोन यता तानिरहेको हुन्छ अनि बोन्ड स्ट्रेच हुन्छ। हामीले बोन्ड स्ट्रेच सुन, बोन्ड लेन्थ जति धेरै भयो नि, बोन्ड स्ट्रेन्थ र बोन्ड लेन्थको तिमीहरूको इन्भर्सली प्रोपोर्सन हुन्छ क्या। सो बोन्ड लेन्थ लामो भयो भने बोन्डको स्ट्रेन्थ घट्छ क्या। यो एउटा रिलेसन तिमीहरूले जान्नुपर्छ। जेनरल इक्वेसन उसले दिइहालेको छ होइन, रियाक्सन। अब यहाँ तिमीहरूले के कुरा थाहा पाउनुपर्छ भनेर भन्दाखेरि चाहिँ नि होइन, यो यदि तिमीहरूले कार्बोक्सिलिक एसिडलाई चाहिँ अल्कोहलसँग रियाक्ट गर्छौ भने नि यहाँ पनि कन्डेन्सेसन रियाक्सन त हुन्छ, ओएच र एच निक्लिन्छ अनि यहाँ RC double bond OR form हुन्छ, इस्टर फर्म हुन्छ। तर यो रिभर्सिबल रियाक्सन हुन्छ क्या, रिभर्सिबल रियाक्सन। तर यो ठाउँमा तिमीहरूले एसाइल क्लोराइड हालिदेऊ भने, एसाइल क्लोराइड चाहिँ यदि तिमीहरूले अल्कोहलसँग हालिदेऊ भने अब यो एचसिएल जाने भयो अनि RC double bond OR form हुन्छ। अब यो इरिभर्सिबल रियाक्सन भनेपछि स्टेरिफिकेसन मजाले चाहिँ एसाइल क्लोराइडमा फर्म हुने भयो क्या। सो यति कुराहरू जान्नुपर्छ। जेनरल इक्वेसन उसले दिएको छ, यो एचसँग रियाक्ट भयो भने यो एचसिएल रिमुभ हुन्छ अनि आरओसिएल बन्छ भनौँ। Note the ZH contain either the oxygen nitrogen atom, यसलाई कन्डेन्सेसन रियाक्सन भनेर भनिन्छ। रियाक्सन विथ वाटर। अब यो एउटा मेकानिजम तिमीहरूले साह्रै इम्पोर्टेन्ट छ, यो एउटा मेकानिजम तिमीहरूले बुझ्नै पर्ने हुन्छ। सो यहाँ म एउटा पेज एड गरेर तिमीहरूलाई यसको मेकानिजम म मजाले बुझाइदिन्छु। यहाँ तिमीहरूसँग आरसी डबल बोन्ड सिएल छ नि। अब यसलाई एउटा कुनै पनि न्युक्लियोफाइल जस्तै कि ल वाटर मानिलिउँ या एमोनिया जे पनि हुनसक्छ क्या, यो न्युक्लियोफाइललाई एट्याक गर्यो भने चाहिँ यसमा कस्तो कस्तो रियाक्सन हुन्छ भनेर यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। सो यहाँ हेर, यहाँ एउटा न्युक्लियोफाइल छ ल, यहाँ एउटा न्युक्लियोफाइल वाटरै छ भनेर अहिले मानौँ न, वाटर छ, वाटरलाई अझ हामीले यसरी लेख्दा बेस्ट होला। अब यहाँ हेर न, यहाँ पनि इलेक्ट्रोन विथड्रइङ ग्रुप छ, यहाँ पनि इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने चाहिँ यहाँ पार्सियल पोजिटिभ एकदम मजाले आउने भयो क्या। सो अक्सिजनले यो बोन्ड चाहिँ आफूतिर लिन्छ र आफू नेगेटिभ भएर बस्छ, यसले पनि यता लिन्छ, यो पार्सियल पोजिटिभ हुन्छ। यो पार्सियल पोजिटिभ भयो भने यो न्युक्लियोफाइलले त यो भ्याकेन्ट यो पोजिटिभ भएको ठाउँमा गएर एट्याक गर्छ क्या। अब त्यहाँनिर एट्याक गर भने कस्तो हुन्छ भन्दाखेरि आरसी यहाँ ओ माइनस छँदैछ, यहाँनिर अक्सिजन अनि वाटर जोडिने भयो। अक्सिजनले आफ्नो लोन पेयर युज गर्यो भने उसँग पोजिटिभ आउनु पर्यो, पर्यो कि परेन? अनि यहाँ सिएल छँदैछ। ल यति बुझ्यो कि बुझेन भन त। अब यो यति भइसकेपछि चाहिँ नि यो अक्सिजनले आफ्नो इलेक्ट्रोन यहाँनिर पास गरिदिन्छ क्या। अब यहाँनिर त्यहाँ पास गर्यो भने यहाँ कार्बनमा सबैभन्दा पाँचवटा बोन्ड हुने भयो। कार्बनमा पाँचवटा बोन्ड कहिले पनि स्टेबल हुँदैन। सो पाँचवटा बोन्ड स्टेबल नभएको कारणले गर्दाखेरि यहाँ सबैभन्दा विकेस्ट बोन्ड ब्रेक हुन्छ क्या। त्यो सबैभन्दा विकेस्ट बोन्ड कुन छ भने त यो कार्बन र क्लोरिनको बोन्ड छैन, किनकि यो बोन्ड स्ट्रेच भइरहेको हुन्छ क्या। मैले अघि भर्खर भने बोन्ड लेन्थ जति धेरै भयो बोन्ड स्ट्रेन्थ त्यति कम हुन्छ क्या, त्यति कम हुन्छ। सो यो सिएल यसरी आफू रिमुभ भएर जान्छ। सो कस्तो हुने भयो हेर, आरसी डबल बोन्ड ओ, यहाँ सिएल रिप्लेस भएर गएको छ र ओएच प्लस हुने भयो। अब यहाँ हेर न, यो सिएल आफू रिप्लेस भएर गयो, सबैभन्दा विकेस्ट बोन्ड टुट्यो नि त, टुट्यो कि टुटेन?
टुट्यो। अब सबैभन्दा विकेस्ट बोन्ड टुट्यो। अब यहाँ अक्सिजनमा पोजिटिभ चार्ज छ भने यो हाइड्रोजनले यो अक्सिजनलाई त आफ्नो फुलफिल गर भनेर एच प्लस भएर जान्छ, अनि यहाँ एच र एच प्लस मिलेर एचसिएल बनाउँछ। तिमीहरूले एक्जाममा लेख्दा यति सबै लेख्नु पर्दैन स्टेप, मैले यो मजाले बुझाइदिएको। यहाँ कसरी एक्जाममा चाहिँ ट्याक्कै यसरी लेख्ने क्या, सुरुमा इलेक्ट्रोन यता लान्छ, लोन पेयरमा एट्याक गरौँ होइन, सिएल माइनस आएर बस्यो, अनि यहाँ एच प्लस फर्म भयो, यो आफ्नो दिन्छ, यो बोन्ड टुटेर जान्छ, एचसिएल फर्म हुन्छ। फाइनल प्रोडक्ट भनेको RC double bond O H form हुने भयो। सो यो मेकानिजम हो, ठिक छ। सुरुमा इलेक्ट्रोन माथि गयो, यहाँ नेगेटिभ चार्ज फर्म हुने भयो, त्यहाँ डेल पोजिटिभलाई यसले गएर एट्याक गरौँ, त्यसले गएर एट्याक गरौँ। यहाँ अक्सिजनमा पोजिटिभ चार्ज किन आयो भन्दा अक्सिजनले आफ्नो लोन पेयर युज गरौँ। अब यसले तल जान्छ, यो बोन्ड ब्रेक भएर जान्छ, अनि यो एउटा एच लिएर जान्छ। यति कुराहरू जान्नु पर्यो। अब यहाँ हेर, सबैभन्दा इम्पोर्टेन्ट पार्ट यहाँनिर छ क्या। हामीले यहाँसम्म पढ्यो। The hydrolysis can be classify the condensation reaction as there is the initial addition of water. यो हाइड्रोलाइसिसलाई चाहिँ एडिसन अफ रियाक्सन पनि भन्यो। The reaction is far more vigorous. अनि यहाँ हेर न, across the C double bond follow by the elimination of small molecule HCl भएकै कारणले रिमुभ भयो, त्यही भएर कन्डेन्सेसन रियाक्सन भनियो। This reaction is far more vigorous than hydrolysis of chloroalkane. The hydrolysis of chloroalkane need a strong alkali such as the aqueous sodium hydroxide to reflux with the chloroalkane the nucleophile. यो क्वेसन भनेको नि is of हाइड्रोलाइसिसको क्वेसन भनेको, म यसलाई एकचोटि तिमीहरूलाई बुझाइदिन्छु। Is of hydrolysis. So यो is of hydrolysis तिमीहरूलाई एकदम धेरै सोध्छ है, हरेक सेटहरूमा 4 मार्क्स 3 मार्क्समा यो is of hydrolysis सोध्छ। त्यसमा के सोध्छ भन्दाखेरि एउटा तिम्रो एसाइल क्लोराइड छ, एउटा तिम्रो हेलोजिनो अल्केन छ, एउटा बेन्जिन क्लोराइड छ। यहाँमध्ये हाइड्रोलाइसिस सबैभन्दा सजिलो कुनमा हुन्छ, कुनमा हाइड्रोलाइसिस सबैभन्दा गाह्रो हुन्छ भनेर सोध्छ क्या। सो त्यतिखेर तिमीहरूले यस्तरी दिनु पर्यो। अब यो किन यस्तो भयो भन्दाखेरि यहाँ हेर न, यो एसाइल क्लोराइडमा तिमीहरू हेर्छौ भने एसाइल क्लोराइडमा त तिमीले यसरी हेर्दाखेरि दुईवटा इलेक्ट्रोन विथड्रइङ ग्रुप देख्यौ नि त। सो दुईवटा इलेक्ट्रोन विथड्रइङ ग्रुपको कारणले गर्दाखेरि यहाँ बोन्ड स्ट्रेन्ज हुन्छ क्या, अनि यो हाइड्रोलाइसिस हुन सजिलो हुन्छ क्या। दुईवटा इलेक्ट्रोन विथड्रइङ ग्रुपको कारणले गर्दाखेरि यो बोन्ड टुट्न सजिलो हुन्छ, किनकि यो बोन्ड लेन्थ लामो हुन्छ क्या क्लोरिनको, यो इलेक्ट्रोन तान्दै तान्दै गएको हुन्छ। सो यो मजाले टुट्ने भयो विदाउट एनी कन्डिसन। तर आरसिएलमा त तिमीलाई यो सिएलमा त उल्टै इलेक्ट्रोन दिएको छ नि त। सो यो त्यति सजिलो हुँदैन, टुट्दैन, तर टुट्न चाहिँ टुट्छ, तर भिगरस कन्डिसनमा टुट्छ क्या, यहाँ लेखिरहेको छ। So chloro alkane need a strong alkali such is the, यहाँ हेर, chloro alkane need a strong alkali such as aqueous sodium hydroxide to be reflux with the chloroalkane to hydrolyze. यहाँ अर्को अब सपोज अर्को न्युक्लियोफाइल OH माइनस जोड्नु छ भने नि यो त्यति सजिलो हाइड्रोलाइज हुँदैन क्या। यसलाई तिम्रो NaOH जस्तो स्ट्रङ इलेक्ट्रोफाइल र रिफ्लक्स पनि गर्नुपर्छ क्या, हिट इन the reflux गर्नुपर्छ, अनि मात्रै न्युक्लियोफाइलले सब्स्टिट्युट गर्छ। However the neutral water molecule is sufficient to hydrolyze the acyl chloride. Acyl क्लोराइडलाई चाहिँ यो वाटर मोलिकुलै मात्रै इजी हुन्छ एट अ रुम टेम्परेचर, किनकि there is the difference between the this is, यो चाहिँ के को कारणले भयो भन्दाखेरि this difference is due to carbon bonded to chlorine atom. The chlorine in a chlorine atom in a chloroalkane not be strongly positive acyl chloride. Remember that acyl chloride, the carbon bonded to chlorine atom is attached to oxygen. So carbon and carbon have the two strong electronegative. यहाँ हेर न, यो कार्बन कार्बनसँग दुईटा इलेक्ट्रोन के अरे स्ट्रङ इलेक्ट्रोन नेगेटिभ ग्रुप छ क्या। त्यो भएको कारणले गर्दाखेरि यो न्युक्लियोफाइल मजाले आएर जोडिन सक्छ, किनकि बोन्ड स्ट्रेन्ज हुन्छ। अब यो एराइल क्लोराइडमा त हाइड्रोलाइसिस पोसिबलै छैन क्या, यो एराइल क्लोराइड यसमा छ नि, सो यसमा त पोसिबल हुने भयो, तर आरसिएलमा नै पोसिबल हुन्छ, तर भिग्रेस कन्डिसनमा हुन्छ। तर यो क्लोरो अल्केनमा त, क्लोरोबेन्जिनमा त तिम्रो हाइड्रोलाइसिस हुँदैन क्या, किन भन्दाखेरि यहाँ पार्सियल हामीले अस्ति क्लोरोबेन्जिनको स्ट्रक्चर हेरेको थियौँ नि, यो यहाँनिर सिएल बोन्ड यहाँ यसरी जान्छ, अनि त्यहाँनिर double bond, partial double bond seen गरिन्छ क्या हामीले। सो यो डबल बोन्ड तोड्नै सक्दैन क्या, यो डबल बोन्ड तोड्न एकदम धेरै इनर्जी चाहिन्छ, सो हाइड्रोलाइसिसै हुँदैन क्या। The aryl chloride or chloroarene will not undergo the hydrolysis. The carbon atom to chlorine, त्यो सिएल एटम जुन कार्बनमा छ नि, पार्ट अफ डिलोकलाइजेसन सिस्टम हो। The lone pair of need to overlap with the delocalization system. This is because CCl bond have double bond character. यो सी र सिएल बोन्डसँग चाहिँ डबल बोन्ड क्यारेक्टर छ। This making it strong and more difficult to break. Hydrolysis doesn't occur. यति कुराहरू सबैभन्दा इम्पोर्टेन्ट तिमीहरूको मार्क्स स्किममा लेख्ने। ल, यति हो। सो is of hydrolysis यस्तो हुने भयो। अब कहिलेकाहीँ क्वेसन घुमाइदिन्छ क्या तिमीहरूलाई, क्वेसन यति सजिलो तिनवटा मात्रै सोध्दैन क्या। अब तिमीहरूलाई एउटा सोर्टमा छ, अब हामीले अस्ति बुढो र मैले सल्भ गर्दाखेरि पनि एक दुईवटा क्वेसन त्यस्तो देखिरहेको थियौँ। जस्तै कि RC double bond O BR छ एउटा, RC double bond O Cl छ एउटा र आरसिएल छ। अब यहाँमध्ये which of the following कसलाई चाहिँ हाइड्रोलाइसिस सजिलो हुन्छ भनेर सोध्छ क्या। अब यहाँ हेर न, हामीले भर्खर भन्यौँ दुईवटा इलेक्ट्रोनेगेटिभ इलेक्ट्रोन छ अनि बोन्ड स्ट्रेन्थ हुन्छ भन्यो। यो सी र बिआर बोन्ड र सी र सिएल बोन्डमा कसको बोन्ड लेन्थ लामो हुन्छ? यो सी र बिआरको बोन्ड लेन्थ लामो हुन्छ नि त, किनकि बिआर भनेको एउटा ठुलो हो, सिएल भनेको अलिक सानो हो। अनि सानो छ भने बोन्ड लेन्थ त सानोको सानो हुन्छ, ठुलोको ठुलै हुन्छ नि त। यो सी र बिआरको बोन्ड लेन्थ अलिक ठुलो हुन्छ, सी र सिएलको अलिक सानो हुन्छ। अनि यो बोन्ड लेन्थ ठुलो भयो भने बोन्ड लेन्थ जति धेरै लामो भयो बोन्ड स्ट्रेन्थ त्यति कम हुन्छ भने चाहिँ यो सिबिआर बोन्ड ब्रेक हुन अझै सजिलो हुने भयो क्या यो सिबिआरमा। सो सिबिआर सबैभन्दा छिटो हाइड्रोलाइज हुन्छ। अनि आरसिएल र यो एसाइल क्लोराइड, सुरुमा एसाइल ब्रोमाइड हुने भयो, एसाइल क्लोराइड, अनि त्यस पछाडि आरसिएल हुन्छ। यति हो यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको यो हाइड्रोलाइसिस हो। एकचोटि मजाले हेरेर बुझ्छौ। रियाक्सन हो त अल्कोहल र फिनल मैले भनिसकेँ। यहाँ हेर, एसाइल क्लोराइड चाहिँ इथानोलसँग रियाक्ट गर्यो भने इरिभर्सिबल रियाक्सन दिन्छ क्या। इथानोल यो भनेको इस्टर चाहिँ मजाले बनाउने भयो क्या। तर यही ठाउँमा कार्बोक्सिलिक एसिड थियो भने अब इरिभर्सिबल रियाक्सन हुन्थ्यो, ठिक छ। अब यहाँ हेर न, यहाँनिर पनि इथाइलको उ छ भने यो एनएसिएल रिमुभ हुन्छ, अरू त सेम जोडिएको छ नि त, त्यही कुरा हो। अब सिएल, अब यो भनेको एमाइड बनाउने प्रोसेस हो क्या। मैले अघि भने आरसी डबल बोन्ड सिएललाई यदि तिमीले NH3सँग हाल्छौ भने नि, यो NH3को यो हाइड्रोजनको तिनवटा, नाइट्रोजनको तिनवटा हाइड्रोजन र एउटा क्लोरिन यसरी बोन्ड बनाउँछन् र CH3 C double bond O NH2 यो एउटा एमाइड ग्रुप हुन्छ। अब तिमीहरूलाई सोध्छ क्या, एमाइड चाहिँ न्युट्रल हो कि बेसिक हो कि एसिडिक हो भनेर सोध्छ। सो न्युट्रल चाहिँ यसै के अरे, अब यहाँ हेर न, यसो हामीले झलक्क हेर्दाखेरि त एउटा खाली पेज यहाँनिर छ, हामीले के देख्छौँ, CH3 C double bond O NH2 हेर्दाखेरि अब यहाँनिर कतिपय स्टुडेन्टले यो अमाइड त बेसिक हो भनेर भन्छन्। So that is totally wrong concept है। कुनै पनि कुरा बेसिक हुनको लागि त्यसमा लोन पेयर चाहिँ दिन सक्नु पऱ्यो क्या। जस्तै कि एमाइन यो NH3 NH2हरूलाई हामीले किन बेसिक भन्यो भन्दाखेरि यसले आफ्नो लोन पेयर इजिली एभाइलेबल गर्न सक्छ क्या, डोनेट गर्न सक्छ। तर यो केसमा यहाँ नाइट्रोजनमा भएको लोन पेयर, यहाँ अक्सिजन हेर न, यो कार्बन र कार्बन यो इलेक्ट्रोनेगेटिभ ग्रुप प्रेजेन्ट भएको कारणले गर्दाखेरि यो तानिदिन्छ क्या, यो इलेक्ट्रोन पनि यसले नै तानिदिन्छ। या दोस्रो तिमीहरूले के गरेर एक्सप्लेन गर्न सक्छौ भने यो NH3मा भएको यो दुईवटा इलेक्ट्रोन छ नि, सुरुमा यहाँ जान्छ अनि यो यता गएपछि CH3 C double bond NH2 हो, यस्तो हुने भयो। अनि यो लोन पेयर चाहिँ कन्जुगेट सिस्टममा यसरी घुमिरहेको हुन्छ। Hence lone pair is not available, available छैन क्या, लोन पेयर एभाइलेबल नभएको कारणले गर्दाखेरि lone pair is not available to donate, lone पेयरै available छैन डोनेट गर्नको लागि भने त्यो बेसिक हुन सक्दैन। सो यति कुराहरू जान्नु पऱ्यो। मेथड अफ प्रिपेरेसन, सुरुमा एसाइल क्लोराइडलाई वाटरमा राख्यो भने यो बन्छ, हामीले पढिसकिहाल्यो होइन, यो रियाक्सन पढिहाल्यो, यो रियाक्सन पढिहाल्यो। एमोनिया र एमाइनसँग रियाक्ट भने यदि इथेन एमाइड बन्छ। अनि यहाँ हेर न, यदि हामीहरूले नि एक्सेस, अब यहाँ हेर, यहाँ एसाइल क्लोराइड छ, यहाँ एमोनिया छ, यो एमोनिया यदि एक्सेसमा लियो भने नि यहाँ प्रोडक्टमा बनेको एचसिएलसँग रियाक्ट गरेर एमोनियम साल्ट बनेर बन्छ। त्यही हो। यो मेकानिजम हामीले पढिसकिहालेकै छ, एकचोटि मजाले हेर्नु। यो मेकानिजम पनि हामीले पढिसकेको छ, त्यही एउटा मेकानिजम हो। ल, यति कुराहरू हो। यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको यो हो, the ease of hydrolysis of chloro compound is larger depending by the size of partial positive charge. त्यो पार्सियल पोजिटिभ चार्जमा हेरेर डिपेन्ड हुन्छ। The Cl bond and its strength भन्छ। So acyl chloride are more reactive with water. ल, यति कुरा हो। ल, thank you very much, all the best.